अरू ठाउँबाट चुनाव जित्नुभन्दा जुम्लाबाट हार्न ठिक लाग्यो भन्दै ज्ञानेन्द्र शाहीले आफ्नै भाषामा धरधरी रुँदै आफ्ना जुम्ली जनताहरूमाझ यसरी हात जोडेर बिन्ती बिछाइरहेका छन्। यो भिडियो हेर्नुहोस्, यति बेला सामाजिक सञ्जालमा एकदमै भाइरल भइरहेको छ। साँच्चै ज्ञानेन्द्र शाही जतिको मिसन र भिजन बोकेको युवा यो देशले पाउनु भनेको एकदमै भाग्यको कुरा हो। ज्ञानेन्द्र शाहीमाथि न कुनै लोभ लालच, न कुनै घमण्ड, न कसैको ईर्ष्या होइन, हुन्छ नि एउटा सांसद जस्तो बनिसकेको मान्छे काहीँ कतै त्यो छैन। उनको सांसद पद गयो, उनी लाखौँ तलब भत्ता खाएर सांसद बनेर बसिरहेका थिए, नेता बनेर बसिरहेका थिए। देशको आर्मी पुलिस सुरक्षा निकायहरूले उनलाई सल्युट गर्थ्यो होइन। त्यति ठुलो पदमा बसेका मान्छे संसद विघटन हुँदा पनि उनी काहीँ कतै संसद पुनर्स्थापना हुनुपर्छ, मलाई फाइदा भएको छ भन्नेमा काहीँ कतै लागेनन्। उल्टै उनी प्रदेश संरचना खारेज हुनुपर्छ, संविधानमा संशोधन हुनुपर्छ, यो गणतन्त्र कामको छैन होइन, जनताले दुःख पायो, देशले दुःख पायो भनेर आफ्नो फाइदा होइन, देश र जनताको पक्षमा लागिरहेका छन्। त्यसैले यति बेला उनलाई सुर्खेतमा पनि लाखौँ जनताले घेरिरहेका थिए, तर उनी उही आफ्नै जुम्लामा गएर अरू ठाउँबाट जित्नुभन्दा मलाई जुम्लाबाट हार्नु नै स्वीकार्य छ भनेर यसरी जनतामाझ गएका छन्।